नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र हामी चाहिँ भिभिआई पोइन्ट्स चाहिँ डिस्कस गरिरहेका छौँ। साथीहरू, पछिल्लो भिडियोमा चाहिँ हामी वाटर अन्तर्गतका भिभिआई पोइन्ट्स डिस्कस गरेका थियौँ। यदि तपाईँले अहिलेसम्म त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क आएको छ होला, त्यहाँबाट हेर्नुहोला। होइन भने तल डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छ होला, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा पनि हामीले वाटर अन्तर्गत रहेर नै भिभिआई पोइन्ट्सहरू डिस्कस गर्नेछौँ, छुटेका पोइन्टहरू हामी डिस्कस गर्नेछौँ र त्यसका साथसाथै वाटर प्युरिफिकेसन, वाटर रिलेटेड डिजिजहरू र हार्डनेस अफ वाटर अन्तर्गतका भिभिआई पोइन्ट्सहरू डिस्कस गर्नेछौँ। अर्थात् वाटर अन्तर्गत बाँकी रहेको जे जति पनि भिभिआई पोइन्ट्सहरू रहेको छ त्यो चाहिँ हामीले यस भिडियोमा डिस्कस गर्नेछौँ। र यो सबै पोइन्ट जे जति मैले यो भिडियोमा डिस्कस गर्छु त्यो एकदमै भिभिआई पोइन्ट्स रहेको छ या तपाईँ गोल्डन पोइन्ट्स भनेर पनि बुझ्न सक्नुहुन्छ, किनभने म्याक्सिमम चान्स भनेको सोध्ने भनेको यिनीहरू पोइन्टबाट नै हो र यो पोइन्टहरू धेरै सोध्ने क्वेसनहरूको पोइन्ट हो। त्यसैले अब चाहिँ हामी भिडियोतर्फ लाग्छौँ। साथीहरू, तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी भिडियोतर्फ लाग्छौँ। साथीहरू, यदि तपाईँले पछिल्लो भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा होला कि हामी ग्राउन्ड वाटर अर्थात् Terai is rich in ground water भनेर मिनरल कन्टेन्टको कुरा गरेको थियौँ कि तराईमा चाहिँ ग्राउन्ड वाटरको प्रयोग गरिन्छ र त्यो चाहिँ मिनरल कन्टेन्टमा रिच हुन्छ भनेर। आज चाहिँ हामी बाँकी कुराहरू डिस्कस गरिरहेको छौँ, जसमध्ये हाम्रो सबैभन्दा मुख्य यसमा पोइन्ट रहेको छ सेफ एन्ड होलसम वाटर। कहिलेकाहीँ यो क्वेसन पनि सोधिरहेको हुन्छ कि सेफ एन्ड होलसम वाटर भनेर कस्तो वाटरलाई अर्थात् कस्तो पानीलाई चिनिन्छ। त्यस्तो अवस्थामा यो चारवटा क्राइटेरिया जुन दिएको छ त्यो चाहिँ मिट हुनुपर्छ सेफ एन्ड होलसम वाटरको लागि। जसमध्ये पहिलो क्राइटेरिया हाम्रो रहेको छ फ्री फ्रम प्याथोजेनिक एजेन्ट, अर्थात् पानीमा जे जति पनि प्याथोजेनिक एजेन्टहरू पाइन्छ त्यो चाहिँ पानीमा हुनु भएन, त्यसलाई चाहिँ हामी सेफ एन्ड होलसम वाटर भनेर भन्छौँ। त्यस्तै नेक्स्ट हाम्रो क्राइटेरिया रहेको छ यसमा free from harmful chemical substance, अर्थात् हाम्रो शरीरलाई हार्म गर्ने जे जति पनि केमिकल सब्सटान्सहरू छ त्यो चाहिँ यहाँ पानीमा हुनु भएन, त्यसलाई हामी सेफ एन्ड होलसम वाटर भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्राइटेरिया रहेको छ युजेबल फर डोमेस्टिक पर्पोज, अर्थात् जुन हामी प्रयोग पानी हाम्रो घरको कामको लागि दिनौँ प्रयोग गरिरहेको हुन्छ, खानपिनको लागि, सफा कपडाहरू सफा गर्नको लागि, भाँडाहरू सफा गर्नको लागि, त्यो पर्पोजको लागि अर्थात् डोमेस्टिक पर्पोजको लागि युजेबल हुनुपर्छ। त्यस्तै हाम्रो चौथो क्राइटेरिया रहेको छ प्लिजेन्ट टु टेस्ट। साथीहरू, टेस्टको कुरा गर्नु भने तपाईँहरूलाई थाहा होला कि वाटर चाहिँ टेस्टलेस हुन्छ, अडरलेस हुन्छ अनि कलरलेस हुन्छ र यो तिनटै क्राइटेरिया मिट हुनुपर्छ। कलरलेस पनि हुनुपर्छ, अडरलेस पनि हुन्छ र टेस्टलेस पनि हुन्छ। साथीहरू, यो चारवटा क्राइटेरिया रहेको छ हाम्रो सेफ एन्ड होलसम वाटरको लागि। यो चाहिँ भिभिआई रहेको छ, क्वेसन हाम्रो भिभिआई पोइन्ट्स रहेको छ। र यसमा एउटा अझै पोइन्ट के एड गरिएको छ भने water is said to be polluted and contaminated if it does not fulfil above criteria, अर्थात् माथिको चारवटा क्राइटेरिया मध्ये कुनै पनि क्राइटेरिया मिट गरिरहेको छैन भने, अर्थात् कुनै पनि क्राइटेरिया म्याच भइरहेको छ भने त्यस्तो अवस्थामा हामी वाटर चाहिँ पोल्युटेड भएको छ या कन्टामिनेटेड भएको छ भनेर बुझ्नुपर्छ। नेक्स्ट हामी कुरा गर्छौँ WHO रिकमेन्डेसनको। साथीहरू, WHO recommendation चाहिँ धेरै नै आवश्यक हुन्छ एमसिक्यूको लागि, किनभने यो चाहिँ फिक्स हुन्छ, स्पेसिफिक हुन्छ, यसमा कुनै चेन्ज हुँदैन। त्यसैले हामी WHO recommendation for drinking water quality, अर्थात् जुन पानी हामी खानको लागि प्रयोग गर्छौँ त्यसमा के कस्तो क्वालिटी हुनुपर्छ त डब्लुएचओको हिसाबले। त्यसमा हाम्रो सबैभन्दा पहिलो रहेको छ पोइन्ट कलरको कुरा, अर्थात् कलरको कुरा गर्ने हो भने लेस देन 15 ट्रु कलर युनिट्स, अर्थात् टिसियुको फुल फर्म चाहिँ ट्रु कलर युनिट्स रहेको छ। यो चाहिँ कलर नाप्ने युनिट रहेको छ, यो चाहिँ लेस देन 15 हुनुपर्दछ। त्यस्तै नेक्स्ट हाम्रो यसमा रहेको छ डब्लुएचओको रिकमेन्डेसन अनुसार टर्बिडिटीको कुरा, र टर्बिडिटीको कुरा गर्ने हो भने लेस देन 5 हुनुपर्छ नेफ्लोमेट्रिक टर्बिडिटी युनिट, यो पनि एनटियु, यो पनि युनिट रहेको छ, अर्थात् टर्बिडिटी नाप्ने युनिट रहेको छ र टर्बिडिटी चाहिँ लेस देन 5 हुनुपर्छ। त्यस्तै हार्डनेसको कुरा गर्ने हो भने हार्डनेस चाहिँ less than 100 to 300 mg per litre calcium ion, अर्थात् हार्डनेस चाहिँ पर लिटरमा चाहिँ लेस देन 100 टु 300, अर्थात् 100देखि 300को रेन्जभन्दा पनि कम हुनुपर्छ पर लिटरको हिसाबले क्याल्सियम आयन, त्यसलाई हामी WHO recommendation भनेर बुझ्नुपर्छ।
त्यस्तै नेक्स्ट रहेको छ हाम्रो पिएचको कुरा। साथीहरू, पिएचको कुरा हामी पछिल्लो भिडियोमा पनि गरेको थियौँ कि 6.5 देखि 8.5 सम्म चाहिँ पिएच भ्यालु हुनुपर्छ ड्रिङ्किङ वाटरको लागि। यदि 7 छ भने त्यस्तो अवस्थामा हामी बेस्ट मान्न सकिन्छ, अर्थात् न्युट्रल। त्यो चाहिँ पिएच भ्यालु रहेको छ हाम्रो ड्रिङ्किङ वाटर क्वालिटीको लागि। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो टिडिएस अर्थात् टोटल डिजोल्भ सोलिड, अर्थात् 1 लिटर पानीमा चाहिँ कति टोटल डिजोल्भ सोलिड हुनुपर्दछ, लेस देन 600 mg। यदि 600 mg भन्दा कम छ भने त्यसलाई हामी डब्लुएचओको रिकमेन्डेसन अनुसार मान्न सकिन्छ कि यो पिउने खाले पानी हो भनेर। त्यसैले यो टिडिएस साथीहरू, टिडिएस अर्थात् टोटल डिजोल्भ सोलिड भनेर चाहिँ एमसिक्यूमा सोधेको क्वेसन हो, त्यसैले म यो पोइन्टहरू डिस्कस गरिरहेको छु। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो जेरो प्याथोजेनिक माइक्रो अर्गानिजम, अर्थात् जे जति पनि माइक्रो अर्गानिजम पाइन्छ, जस्तै कि इकोलाईहरूको कुरा भयो, प्रोटोजोआहरूको कुरा भयो, यो चाहिँ हुनु भएन पानीमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ इन्फेक्सियस भाइरस, अर्थात् भाइरसहरू पनि भएन, जसले कि चाहिँ हेपाटाइटिस भाइरसहरू चाहिँ पानीबाट सर्ने हो, त्यसैले त्यो भाइरसहरू हुनु भएन। त्यस्तै यसमा हाम्रो नेक्स्ट रिकमेन्डेसन रहेको छ absence of pathogenic protozoa and infective stage of helminthes, अर्थात् जुन प्याथोजेनिक प्रोटोजोआहरू छ या इन्फेक्टिभ स्टेज अफ हेलमिन्थ्सहरू छ, त्यो पनि चाहिँ एब्सेन्ट हुनुपर्छ, अर्थात् पानीमा हुनु भएन। त्यस्तै नेक्स्ट रहेको छ फ्लोरिनको कुरा। यदि फ्लोरिन लेभल कति हुनुपर्छ त लेस देन 1.5 ppm भनेर रहेको छ र एभरेजमा भन्यो भने 0.5 to 0.8 ppm optimum level, अर्थात् म्याक्सिमम चाहिँ 0.5 देखि चाहिँ 0.8 ppm हुनुपर्दछ। र यदि लेस देनको कुरा गर्ने हो भने 1.5 ppm less than हुनुपर्छ फ्लोरिनको लेभल वाटरमा, त्यसलाई हामी रिकमेन्ड गर्न सक्छौँ डब्लुएचओको रिकमेन्डेसन अनुसार। त्यस्तै नेक्स्ट रहेको छ यसमा नाइट्रेट्सको कुरा। नाइट्रेट्सको कुरा गर्ने हो भने 50 mg भन्दा कम हुनुपर्छ पर लिटरको हिसाबले, 1 लिटर पानीमा चाहिँ लेस देन 50 mg nitrates हुनुपर्छ। र नाइट्राइट्सको कुरा गर्ने हो भने लेस देन 3 mg हुनुपर्छ 1 लिटरमा, 1 लिटरमा 3 mg भन्दा पनि कम हुनुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो ग्रस अल्फा रेडियोलोजिकल एक्टिभिटी, अर्थात् अल्फा रेडियोलोजिकल एक्टिभिटी चाहिँ लेस देन 0.5 BQ per litre, यो BQ चाहिँ युनिट रहेको छ र यो अल्फा रेडियोलोजिकल एक्टिभिटी चाहिँ 0.5 BQ पर लिटरभन्दा पनि कम हुनुपर्दछ। र ग्रस बिटा रेडियोलोजिकल एक्टिभिटीको कुरा गर्यौँ भने लेस देन 1 BQ per litre, अर्थात् 1.0 BQ पर लिटरको भन्दा पनि कम चाहिँ ग्रस बिटा रेडियोलोजिकल एक्टिभिटी हुनुपर्छ। साथीहरू, यो हाम्रो रहेको थियो डब्लुएचओको रिकमेन्डेसनको हिसाबले पिउने पानीमा के कस्तो क्वालिटीहरू हुनुपर्दछ। त्यस्तै अब चाहिँ हामी कुरा गर्छौँ वाटर प्युरिफिकेसनको, अर्थात् पिउनको लागि हामी वाटर प्युरिफाई गर्नुपर्छ। यदि वाटर पोल्युटेड छ भने त्यस्तो अवस्थामा हामी कसरी चाहिँ वाटरलाई प्युरिफाई गर्न सकिन्छ। साथीहरू, प्युरिफाई गर्नको लागि दुईवटा स्टेपमा हामी डिस्कस गर्छौँ, अर्थात् स्मल स्केल र लार्ज स्केल, अर्थात् ठुलो मात्रामा कसरी हामी प्युरिफाई गर्छौँ र हाम्रो घरको लेभलमा चाहिँ कसरी प्युरिफाई गर्छौँ। सबैभन्दा हामी कुरा गरौँ पहिला स्मल स्केलमा, अर्थात् हाम्रो घरहरूमा कसरी पानीलाई प्युरिफाई गर्न सकिन्छ। त्यसमा हामी डिस्कस गरेको छौँ हाउसहोल्ड प्युरिफिकेसनको, अर्थात् घरमा कसरी गर्न सकिन्छ। साथीहरू, यसमा हाम्रो सबैभन्दा पहिलो पोइन्टमा रहेको छ boiling, best method of water purification for household work, अर्थात् हाम्रो घरमा वाटर प्युरिफिकेसनको लागि सबैभन्दा बेस्ट मेथड चाहिँ बोइलिङ रहेको छ। बोइलिङले गर्दा चाहिँ यो हार्डनेस पनि कम हुन्छ, टर्बिडिटीको कुराहरू, माइक्रो अर्गानिजमको कुराहरू यो सबै डिस्ट्रोय भएर जान्छ। त्यसैले best method of water purification of household लेभलमा रहेको छ बोइलिङ, र यो एमसिक्यूमा सोधेको क्वेसन हो साथीहरू। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो घरमै गर्न सकिने भनेको केमिकल डिसइन्फेक्सन रहेको छ, जसमा हाम्रो ब्लिचिङ पाउडर पर्छ। ब्लिचिङ पाउडर भन्नाले चाहिँ CaOCl2 भनेर चाहिँ भनिन्छ यो ब्लिचिङ पाउडरलाई। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो यसमै केमिकलमा चाहिँ क्लोरिन सोल्युसन भनेर क्लोरिन सोल्युसनको प्रयोग गरेर पनि हामी वाटर प्युरिफिकेसन गर्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाई टेस्ट हाइपोक्लोराइट भनेर HTH, यो पनि वाटर प्युरिफिकेसनको लागि प्रयोग गरिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्लोरिन ट्याब्लेट, अर्थात् यसलाई हेलोजोन ट्याब्लेट भनेर पनि भनिन्छ। क्लोरिन ट्याब्लेटले पनि चाहिँ वाटर प्युरिफिकेसन गर्न सकिन्छ घरको लेभलमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ आयोडिन, आयोडिन पनि वाटर प्युरिफिकेसनको लागि प्रयोग गरिन्छ। र पोटासियम परम्याङ्गनेट, यो पनि चाहिँ वाटर प्युरिफिकेसनको लागि प्रयोग गरिन्छ। यो चाहिँ केमिकल डिसइन्फेक्टेन्ट रहेको छ, जुन चाहिँ घरमा चाहिँ वाटर प्युरिफिकेसनको लागि प्रयोग गरिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो फिल्ट्रेसन भनेर। साथीहरू, फिल्ट्रेसनबाट पनि वाटर प्युरिफिकेसन गर्न सकिन्छ घरमा। र फिल्ट्रेसनको रूपमा चाहिँ हामी सेरामिक्स फिल्टरहरू चाहिँ युज गर्छौँ। यसमा पनि डिफ्रेन्ट टाइपहरू हुन्छ सेरामिक्स फिल्टरमा, तर नर्मली चाहिँ हामी सेरामिक्स फिल्टर चाहिँ प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो सोडिस मेथड। यो सोडिस मेथड भनेको बेसिकली चाहिँ ट्रान्सप्यारेन्ट बोतलमा चाहिँ पानी हालेर केही समयको लागि घाममा राखिदिनु पर्छ र केही समयपछि त्यसलाई हामी प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामी सोडिस मेथड भनेर भन्छौँ। अर्थात् नर्मली चाहिँ हामी एउटा ट्रान्सप्यारेन्ट बोतलमा चाहिँ पानी राख्छौँ कलेक्ट गरेर र त्यो पानीलाई चाहिँ केही समयको लागि हामी घाममा छोडिदिन्छौँ। त्यसपछि त्यसमा रहेको माइक्रो अर्ग्यानिजमहरू सबै मर्छ अनि त्यो चाहिँ पिउन योग्य हुन्छ। साथीहरू, यो रहेको थियो हाम्रो स्मल लेभलमा, अर्थात् स्मल स्केलमा गाउँघरमा गर्न सकिने, घरमा गर्न सकिने। त्यस्तै गाउँघरमै गर्न सकिने स्मल लेभलमा चाहिँ एउटा डिसइन्फेक्टेन्ट अफ वेल भनेर पनि भन्छ, अर्थात् इनारको पानीलाई कसरी प्युरिफिकेसन गर्न सकिन्छ त्यो चाहिँ हामी बेसिकली क्लोरिनेसनबाट गर्ने हो। अर्थात् ब्लिचिङ पाउडरको प्रयोग गरेर चाहिँ हामी वेल वाटरको डिसइन्फेक्सन गर्छौँ। त्यो पछि अहिले हामी एकछिनमा डिस्कस गर्छौँ कि कसरी क्लोरिनेसनको विधिहरू के कस्तो रहेको छ, के कस्तो इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ क्लोरिनेसनमा, त्यो एकछिनमा हामीले डिस्कस गर्छौँ। त्योभन्दा पहिला हामी लार्ज स्केलमा कुरा गरौँ। साथीहरू, अघि हामीले स्मल स्केलको कुरा गऱ्यौँ, अर्थात् घरमा कसरी गर्न सकिन्छ। अब चाहिँ हामी लार्ज स्केलको कुरा गरिरहेको छौँ, अर्थात् ठुलो मात्रामा, जस्तै कि सहरहरूमा चाहिँ large amount of water requirement हुन्छ, त्यहाँ चाहिँ फ्रेस वाटर अर्थात् क्लिन वाटरको सप्लाई हुँदैन। त्यस्तो अवस्थामा हामीले चाहिँ यो लार्ज स्केलको प्युरिफिकेसनको तरिकाहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ, जसमा सबैभन्दा पहिलो रहेको चाहिँ हाम्रो स्टोरेज भनेर, अर्थात् लार्ज स्केलमा वाटर प्युरिफिकेसनको लागि सबैभन्दा पहिला हामी स्टोरेज गर्नुपर्छ, अर्थात् नदी नालाको पानीलाई हामीले स्टोर गरेर राख्नुपर्छ, जसलाई हामी प्री ट्रिटमेन्ट भनेर पनि भन्छौँ। र स्टोरेजमा के गर्ने हो भने optimum period of storage river water is consider to be about 10 to 14 days, अर्थात् रिभरबाट कलेक्टको पानीलाई हामीले सबैभन्दा पहिला स्टोर गर्नुपर्छ र त्यो स्टोर गर्नको लागि हामीले म्याक्सिमम् 10 देखि 14 दिनसम्म स्टोर गर्नुपर्दछ। It reduces the free ammonia. र यो स्टोरेज गर्नलाई चाहिँ वाटरमा भएको जे जति पनि फ्री एमोनियाहरू हुन्छ त्यो चाहिँ कम भएर जान्छ। र यसमा हुने के हो त, सबैभन्दा फिजिकल चेन्जेसको कुरा गरौँ। यसमा फिजिकल चेन्जेस के हुन्छ भने about 90% of impurities are settle down, अर्थात् नदीको पानीहरू बगिरहेको हुन्छ, त्यसमा विभिन्न पार्टिकल्सहरू, डस्ट पार्टिकल्सहरू, विभिन्न अन्य मेटेरियलहरू चाहिँ मिक्स भएको हुन्छ र यो स्टोरेज गर्नाले जे जति पनि इम्प्युरिटिजहरू हुन्छ 90% जति इम्प्युरिटिज चाहिँ सेटल डाउन हुन्छ। र तपाईहरुलाई थाहा होला कि नदीको पानी धमिलो हुन्छ भनेर, तर यो फिजिकल भ्यूमा चाहिँ स्टोर गर्यो भने त्यस्तो अवस्थामा क्लियर हुन्छ, अर्थात् 90% अफ इम्प्युरिटिज तल सेटल भएपछि त्यो पानी एकदमै क्लियर देखिन्छ। त्यसैले स्टोरेज गर्न आवश्यक हुन्छ। त्यस्तै नेक्स्ट यसमा केमिकल चेन्जेसहरू देखा पर्छ, जस्तै कि हामी फ्री एमोनियाको कुरा गर्यौँ, केमिकल चेन्जेसमा चाहिँ यो स्टोरेज गर्नाले चाहिँ फ्री एमोनिया कम भएर जान्छ, अर्थात् घटेर जान्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको चाहिँ बायोलोजिकल भ्यूको कुरा गर्ने हो भने स्टोरेज गरेपछि चाहिँ bacterial count drops by as much as 90% in first 5 to 7 days of storage, अर्थात् 5 देखि 7 दिनसम्म यदि हामीले स्टोर गरेर राख्यौँ भने 90% जति त्यसमाको ब्याक्टेरिया हुन्छ नि त्यसको काउन्ट कम भइहाल्छ, अर्थात् त्योमा मर्छ स्टोरेजको कारणले गर्दा। किनभने नदीमा पानी बगिरहेको हुन्छ भने ब्याक्टेरिया सर्भाइभलको लागि फेभरेबल टेम्परेचर हुन्छ, तर स्टोर गरेर राखेपछि टेम्परेचरको कुरा, टर्बिडिटीको कुराहरू, फिजिकल चेन्जेसको कुराहरू आउने भएकोले चाहिँ माइक्रो अर्गानिजमहरूको डेथ हुन्छ। त्यसैले स्टोरेज गर्न निकै नै आवश्यक पर्छ लार्ज स्केलमा। त्यसैले लार्ज स्केलको सबैभन्दा फर्स्ट स्टेप चाहिँ स्टोरेज भनेर नै रहेको छ। त्यस्तै हामी नेक्स्ट कुरा गरिरहेको छौँ फिल्टरेसनको, अर्थात् स्टोरेज गरिसकेपछि हामी फिल्टरेसनको लागि पठाउँछौँ, अर्थात् फिल्टरेसनमा के कस्तो चेन्जेसहरू देखा पर्छ। साथीहरू, फिल्टरेसन गर्नको लागि हामी दुईवटा विधि अपनाउँछौँ, जसमा पहिलो रहेको छ स्लो स्यान्ड फिल्टर भनेर, अर्को रहेको छ नेक्स्ट ऱ्यापिड स्यान्ड फिल्टर। यो दुवै चाहिँ फिल्टरेसनको प्रोसेस रहेको छ लार्ज स्केलमा। लार्ज स्केलमा वाटर प्युरिफिकेसनको गर्नको लागि फिल्टरेसनको दुईवटा हामी मेथड प्रयोग गर्छौँ। एउटा रहेको छ स्लो स्यान्ड फिल्टर, त्यस्तै नेक्स्ट रहेको छ ऱ्यापिड स्यान्ड फिल्टर। अब दुवैमा के फरक छ त्यो हामी डिस्कस गरौँ। अल्सो कल्ड, अर्थात् स्लो स्यान्ड फिल्टरलाई चाहिँ बायोलोजिकल फिल्टर भनेर पनि भनिन्छ। अर्थात् यसलाई बायोलोजिकल फिल्टर किन भनिन्छ भने किनभने यसमा पहिला बायोलोजिकल लेयर बनाउनु पर्दछ, अर्थात् बायोलोजिकल लेयर बनेपछि मात्र वाटर फिल्टरेसन हुन्छ। त्यसैले यसलाई अर्को नाम बायोलोजिकल फिल्टर भनेर पनि भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ यसमा ऱ्यापिड स्यान्ड फिल्टरलाई चाहिँ मेकानिकल फिल्टर भनेर भनिन्छ, अर्थात् ऱ्यापिड स्यान्ड फिल्टरको अर्को नाम चाहिँ मेकानिकल फिल्टर हो भनेर बुझ्नुपर्छ। र फिल्टरेसन रेटको कुरा गर्ने हो भने अर्थात् एक दिनमा कतिको पानी चाहिँ उत्पादन गर्न सकिन्छ भने, अर्थात् कतिको पानी चाहिँ फिल्टर गर्न सकिन्छ भने स्लो स्यान्ड फिल्टरको कुरा गर्ने हो भने 2 to 3 million gallon per day, अर्थात् एक दिनमा 2 देखि 3 मिलियन ग्यालन चाहिँ पानी फिल्टर गर्न सकिन्छ स्लो स्यान्ड फिल्टरको सहायताले। र यदि हामी ऱ्यापिड स्यान्ड फिल्टरको कुरा गर्ने हो भने 200 million gallon per day, MGPD भनेको चाहिँ मिलियन ग्यालन पर डे भनेर बुझ्नुपर्छ। यहाँ 200 मिलियन ग्यालन, यसमा 2 देखि 3 मिलियन मात्र भनेको छ, तर ऱ्यापिड स्यान्ड फिल्टरमा चाहिँ 200 मिलियन ग्यालन चाहिँ फिल्टर गर्न सकिन्छ एक दिनमा। त्यसैले यसलाई ऱ्यापिड भनेको, ऱ्यापिड भनेको चाहिँ फास्ट भनेर हामी बुझ्छौँ र यसमा बढी पानी चाहिँ फिल्टर गर्न सकिन्छ ऱ्यापिड स्यान्ड फिल्टरमा। र यदि स्यान्ड साइजको कुरा गर्ने हो भने अर्थात् यस स्यान्ड चाहिँ बेड बनाउनको लागि कति साइजको स्यान्ड चाहिन्छ भने 0.2 to 0.3 mm, अर्थात् 0.2 देखि 0.3 एमएमको चाहिँ स्यान्ड चाहिन्छ स्लो स्यान्ड फिल्टरमा स्यान्ड बेड बनाउनको लागि। र त्यस्तै हामी ऱ्यापिड स्यान्ड फिल्टरमा कुरा गर्ने हो भने 0.4 to 0.7 एमएमको चाहिँ स्यान्ड साइज चाहिन्छ। अर्थात् हामी सिम्पली बुझ्न सकिन्छ कि स्लो स्यान्ड फिल्टरभन्दा अलि मोटो खालको चाहिँ बालुवा चाहिन्छ केमा त यो ऱ्यापिड स्यान्ड फिल्टरमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो रिमुभल अफ ब्याक्टेरिया, अर्थात् के कतिको ब्याक्टेरिया चाहिँ यसबाट चाहिँ फिल्टर हुन सक्छ त। स्लो स्यान्ड फिल्टरको केसमा चाहिँ 99.9% ब्याक्टेरियाहरू चाहिँ रिमुभ गर्न सकिन्छ, किनभने यसमा बायोलोजिकल लेयर फर्म भएको हुन्छ जसले चाहिँ म्याक्सिमम नम्बर अफ ब्याक्टेरियालाई रिमुभ गर्छ र यो सबैभन्दा मोस्ट इफेक्टिभ रहेको छ स्लो स्यान्ड फिल्टर, किनभने यसमा 99.99% चाहिँ ब्याक्टेरिया रिमुभ हुन्छ। तर ऱ्यापिड स्यान्ड फिल्टरको कुरा गर्ने हो भने 98.9 होइन साथीहरू, 98 देखि 99%सम्म चाहिँ ब्याक्टेरिया रिमुभ हुन्छ। अर्थात् हामी हेर्न सक्छौँ कि स्लो स्यान्ड फिल्टरभन्दा पनि कम ब्याक्टेरिया रिमुभ गर्छ यसले ऱ्यापिड स्यान्ड फिल्टरले, किनभने यसमा बायोलोजिकल लेयर हुँदैन। त्यस्तै नेक्स्ट रहेको चाहिँ हामी प्रोसेसको कुरा गर्छौँ, अर्थात् कतिको समय लाग्छ त। यो स्लो स्यान्ड फिल्टर हामी बुझ्नुपर्छ कि यसमा स्लो प्रोसेस हुन्छ, किनभने यो यहाँ नाम नै छ स्लो स्यान्ड फिल्टर, त्यसैले यसमा कम पानी पनि फिल्टर हुन्छ र स्लो प्रोसेस हुन्छ। यसमा अलि समय स्टार्टिङ गर्दाखेरि यसमा अलि समय लाग्ने हुन्छ, तर ऱ्यापिड स्यान्ड फिल्टरमा चाहिँ फास्ट प्रोसेस हुन्छ, यसमा छिटै चाहिँ पानी फिल्टर गर्न सकिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ एनदर नेम, अर्थात् यो स्लो स्यान्ड फिल्टरलाई अर्को नामले पनि चिनिन्छ इङ्ग्लिस फिल्टर भनेर, अर्थात् यसको अर्को नाम चाहिँ हामी इङ्ग्लिस फिल्टर भनेर बुझ्नुपर्छ। र ऱ्यापिड स्यान्ड फिल्टरको अर्को नाम चाहिँ अमेरिकन फिल्टर भनेर रहेको छ। यो चाहिँ नेक्स्ट नेम हो, अर्थात् अर्को कुन नामले चिनिन्छ भन्दाखेरि चाहिँ हामीले यो बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ अकुपाइज स्पेस, अर्थात् कतिको स्पेस चाहिन्छ त। स्लो स्यान्ड फिल्टरको केसमा चाहिँ लार्ज स्पेस चाहिन्छ, अर्थात् ठुलो बेड बनाउनु पर्ने भएकोले चाहिँ यसमा लार्ज एरिया चाहिन्छ। र ऱ्यापिड स्यान्ड फिल्टरको कुरा गर्नु भने यसमा लिटल स्पेस, अर्थात् धेरै कम ठाउँ चाहिँ चाहिन्छ, किनभने यो चाहिँ स्लो स्यान्ड फिल्टर चाहिँ area covering, more area covering भयो र ऱ्यापिड स्यान्ड फिल्टर चाहिँ लेस एरिया कभरिङ भयो। र फ्रिक्वेन्ट वासिङको कुरा गर्ने हो भने अर्थात् छिटो छिटो वास गर्नुपर्छ कि पर्दैन, त्यस्तो अवस्थामा चाहिँ स्लो स्यान्ड फिल्टरमा चाहिँ वास गर्नु पर्दैन छिटो छिटो, किनभने यसमा बायोलोजिकल लेयर फर्म भएको हुन्छ र त्यो बायोलोजिकल लेयर चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, त्यसैले त्यो चाहिँ हामीले छिटो छिटो चाहिँ सफा गर्नु पर्दैन। तर ऱ्यापिड स्यान्ड फिल्टरमा चाहिँ हामीले छिटो छिटो अर्थात् चाँडो चाँडो चाहिँ सफा गर्नुपर्दछ। र वासिङको कुरा गर्नु हो भने कसरी वासिङको टेक्निक अर्थात् कुन मेथडमा चाहिँ कसरी वासिङ गर्न सकिन्छ अर्थात् कसरी वासिङ हुन्छ भन्ने कुरा छ भने स्लो स्यान्ड फिल्टरको केसमा चाहिँ हामी स्क्र्यापिङ मेथडबाट गर्छौँ, अर्थात् धेरै समय भएपछि माथिको लेयरहरू डिस्ट्रोय भएर जान्छ जसलाई हामी स्क्रैप गर्नुपर्छ, अर्थात् केही केही 1 सेन्टिमिटर 2 सेन्टिमिटर गर्दै हामीले स्क्रैप गर्नुपर्छ माथिको लेयरलाई। र ऱ्यापिड स्यान्ड फिल्टरको कुरा गर्ने हो भने यसमा चाहिँ ब्याक वासिङ प्रोसेसबाट हामी सफा गर्छौँ। यो चाहिँ सफा गर्ने विधि रहेको छ कि कुन स्यान्ड फिल्टरलाई कसरी सफा गरिन्छ। त्यस्तै नेक्स्ट रहेको छ मेकानिजम अफ एक्सन, अर्थात् काम कसरी गर्ने हो। स्लो स्यान्ड फिल्टरले चाहिँ फिजिकल र मेकानिकल दुवै प्रोसेसबाट चाहिँ काम गर्छ, अर्थात् यसमा फिजिकली पनि र मेकानिकली पनि काम गर्छ। तर ऱ्यापिड स्यान्ड फिल्टरले चाहिँ फिजिकली मात्र काम गर्ने हो, मेकानिकली यसले काम गर्ने होइन। त्यस्तै यसमा नेक्स्ट हाम्रो रहेको छ रिक्वायर्ड स्किल, अर्थात् के कतिको स्किल चाहिन्छ त। यो स्यान्ड फिल्टरको कुरा गरिरहेको छौँ हामीहरू साथीहरू। र रिक्वायर्ड स्किलको अर्थात् के कतिको स्किल चाहिन्छ। स्लो स्यान्ड फिल्टरको केसमा चाहिँ लेस स्किल अर्थात् धेरै स्किल चाहिँदैन, तर ऱ्यापिड स्यान्ड फिल्टरको केसमा हाइली स्किल चाहिन्छ। यसमा ट्रेन्ड मान्छेहरू चाहिन्छ जसले चाहिँ पहिला पनि काम गरेको छ अर्थात् एक्सपिरियन्स छ, त्यस्तो मान्छेहरू चाहिँ चाहिन्छ ऱ्यापिड स्यान्ड फिल्टरमा, किनभने यो मेकानिकल प्रोसेस हो र यो छिटो छिटो यसमा पानी प्युरिफाई हुने भएकोले यसमा स्किल्ड मान्छेहरू चाहिँ चाहिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै फिल्टरेसन गरेपछि नेक्स्ट आउँछ हाम्रो डिसइन्फेक्टेन्टको कुरा, अर्थात् त्यसमा भएको इन्फेक्सनहरूलाई कम गर्नको लागि हामीले विभिन्न विधिहरू अपनाउँछौँ, जसमा हाम्रो पहिलो रहेको छ क्लोरिनेसन भनेर। साथीहरू, एकछिनमा अहिले हामी क्लोरिनेसनको कुरा गर्छौँ। त्यस्तै नेक्स्ट हामी ओजोनाइजेसनबाट गर्न सक्छौँ। ओजोनाइजेसनमा हामी युभी रेडिएसनको कुराहरू गर्छौँ। डिसइन्फेक्सन गर्नको लागि हामी युभी रेडिएसनको प्रयोग गर्छौँ, क्लोरिनेसनको प्रयोग गर्छौँ। त्यस्तै नेक्स्ट हाम्रो मेम्ब्रेन प्रोसेस रहेको छ। मेम्ब्रेन प्रोसेसमा भनेको चाहिँ रिभर्स ओस्मोसिस पर्छ। साथीहरू, तपाईँहरूलाई थाहा होला कि हामी मिनरल वाटर प्रयोग गर्छौँ। त्यो मिनरल वाटरमा यदि तपाईँले थाहा छ कि छैन, अब चाहिँ त्यो मिनरल वाटर जहिले तपाईँ प्रयोग गर्नुहुन्छ या तपाईँको रुममा छ भने त्यसमा हेर्नुहोला कि त्यसमा रिभर्स ओस्मोसिस भनेर लेखेको हुन्छ। तपाईँ नोटिस गर्नुहोला अबदेखि पानी खाने बेलामा त्यसमा धेरैमा लेखेको हुन्छ रिभर्स ओस्मोसिस। हुन पनि सक्छ धेरैमा, तर कुनैमा नहुन पनि सक्छ। त्यसैले मोस्टली चाहिँ रिभर्स ओस्मोसिसबाट चाहिँ वाटर डिसइन्फेक्ट गरिएको हुन्छ। मिनरल वाटर जुन हामी खान्छौँ त्यो वास्तवमा मिनरल वाटर होइन, त्यसमा रिभर्स ओस्मोसिसबाट डिसइन्फेक्ट गरिएको मात्र हुन्छ, त्यो तपाईँ ध्यान दिनुहोला। त्यस्तै नेक्स्ट यसमा हामीले अल्ट्रा फिल्ट्रेसनबाट पनि डिसइन्फेक्ट गर्न सकिन्छ। त्यस्तै यसमा माइक्रो फिल्ट्रेसन पनि रहेको छ र न्यानो फिल्ट्रेसन। यो चाहिँ मेम्ब्रेन प्रोसेस रहेको छ वाटर डिसइन्फेक्ट गर्नको लागि। साथीहरू, यो हामीले डिस्कस गर्यौँ कि के कसरी चाहिँ लार्ज स्केलमा चाहिँ वाटर प्युरिफिकेसन गर्न सकिन्छ। यसमा हामीले तिनवटा प्रोसेसको कुरा गर्यौँ। सबैभन्दा पहिला हामी स्टोरेज गर्नुपर्छ, जसमा फिजिकल चेन्जेस, केमिकल चेन्जेस र बायोलोजिकल चेन्जेसको कुरा गर्यौँ। त्यस्तै नेक्स्टमा हामी फिल्ट्रेसनको कुरा गर्यौँ। फिल्ट्रेसनमा हामीले चाहिँ स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टरको कुरा गर्यौँ र लास्टमा चाहिँ हामी डिसइन्फेक्सनको कुरा गर्यौँ कि डिसइन्फेक्सन अर्थात् डिसइन्फेक्टेन्ट कसरी गर्न सकिन्छ। त्यसमा हामी क्लोरिनेसन, ओजोनाइजेसन, रिभर्स ओस्मोसिसको कुराहरू गर्यौँ। अब हामी चाहिँ कुरा गर्छौँ क्लोरिनेसनको, किनभने यो लार्ज स्केलमा पनि र स्मल स्केलमा पनि काम लाग्छ वेल वाटर डिसइन्फेक्ट गर्नको लागि। त्यसैले अब हामी चाहिँ क्लोरिनेसनको कुरा गरौँ। वास्तवमा क्लोरिनेसन भनेको चाहिँ के हो र यो कसरी गरिन्छ, यसको फाइदाहरू के के छ। यसमा सर्वप्रथम हामीले के बुझ्नुपर्छ त क्लोरिन is primarily ब्याक्टेरिसिडल, अर्थात् क्लोरिनले चाहिँ म्याक्सिमम रूपमा चाहिँ ब्याक्टेरिसिडल रहेको छ, अर्थात् यसले चाहिँ ब्याक्टेरियालाई मार्ने काम गर्छ क्लोरिनले। Action of chlorine is not against, अर्थात् क्लोरिनको एक्सन चाहिँ केमा हुँदैन त polio virus, hepatitis virus, spores, cyst, certain ova। अर्थात् पोलियो भाइरसमा चाहिँ क्लोरिनले एक्सन देखाउँदैन। यदि पानीमा क्लोरिन हाल्यो भने त्यस्तो अवस्थामा पानीमा भएको पोलियो भाइरस चाहिँ मर्दैन र यो हेपाटाइटिसको भाइरसहरू चाहिँ मर्दैन, त्यस्तै स्पोर्सहरू पनि मर्दैन, सिस्ट पनि मर्दैन र यो सर्टेन ओभाहरू चाहिँ मर्दैन। यो क्लोरिनले पनि यसलाई मार्न सकिँदैन भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै main action of chlorine are, अर्थात् क्लोरिनको मेन एक्सन चाहिँ के हो त कोआगुलेसन एक्सन भनेर रहेको छ, रेसिडुअल जर्मिसिडल एक्सन भनेर रहेको छ। यो चाहिँ मात्र क्लोरिनमा हुन्छ ड्यु टु एफआरसी अर्थात् फ्री रेसिडुअल क्लोरिन भनेर रहेको छ, अर्थात् यो चाहिँ मेन एक्सन अफ क्लोरिन रहेको छ। साथीहरू, यो मस्ट भिभिआई रहेको छ पोइन्ट चाहिँ क्लोरिनेसन अन्तर्गत कि एक्सन अफ क्लोरिन चाहिँ के हो। त्यस्तो अवस्थामा हामीले कोआगुलेसन एक्सन बुझ्नुपर्छ र यो रेसिडुअल जर्मिसिडल एक्सन भनेर बुझ्नुपर्छ। यो चाहिँ मात्र क्लोरिनमा हुन्छ र क्लोरिनमा नै किन हुन्छ त ड्यु टु एफआरसी अर्थात् फ्री रेसिडुअल क्लोरिनको कारणले गर्दा चाहिँ रेसिडुअल जर्मिसिडल एक्सन हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट यसमा भिभिआई पोइन्ट रहेको छ हाम्रो if chlorine is added in turbid water it reduces turbidity called pre chlorination। अर्थात् मानौँ कि वाटरमा टर्बिडिटी छ, जुन हामी टर्बिडिटीको कुरा अघि पनि गऱ्यौँ WHO recommendation अनुसार कि टर्बिडिटी कति हुनुपर्छ। त्यस्तै यसमा भनिरहेको छ यदि टर्बिडिटी छ भने वाटरमा त्यस्तो अवस्थामा क्लोरिन एड गर्यो भने हामीले क्लोरिनले चाहिँ टर्बिडिटी रिड्युस गराउँछ र यो टर्बिडिटी रिड्युस गराउनलाई चाहिँ के भनिन्छ त प्री क्लोरिनेसन भनेर भनिन्छ। अर्थात् टर्बिडिटी हटाउने प्रोसेसलाई चाहिँ प्री क्लोरिनेसन भनेर चाहिँ भनिन्छ भनेर बुझ्नुपर्छ। If chlorine is added in heavily polluted water it is called super chlorination।
अर्थात् धेरै पोल्युटेड वाटर छ, धेरै कन्टामिनेटेड वाटर छ भने त्यस्तो अवस्थामा हामीले क्लोरिन एड गऱ्यौँ भने त्यसलाई हामी सुपर क्लोरिनेसन भनेर बुझ्नुपर्छ। यो टर्महरू चाहिँ साथीहरू भिभिआई रहेको छ, किनभने सोध्न सक्छ कि हेभिली पोल्युटेड वाटरमा हामीले क्लोरिन एड गऱ्यौँ भने त्यस्तोलाई के भन्छ, त्यस्तो अवस्थामा हामीले सुपर क्लोरिन भनेर भन्छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो action of chlorine is best at pH 7 and non turbid water। Chlorine action गर्नको लागि अर्थात् क्लोरिनले राम्ररी काम गर्नको लागि बेस्ट पिएच भ्यालु चाहिँ 7 हुनुपर्छ, अर्थात् न्युट्रल हुनुपर्छ वाटर। र टर्बिडिटीको कुरा गर्ने हो भने नन टर्बिड हुनुपर्छ। अघि हामीले कुरा गऱ्यौँ कि यसले चाहिँ टर्बिडिटी घटाउँछ भनेर। साथी यसले टर्बिडिटी घटाउने हो, टर्बिडिटी पुरै जिरो पार्ने होइन। त्यसैले नन टर्बिड भयो भने र पिएच भ्यालु 7 भयो भने त्यस्तो अवस्थामा क्लोरिनले आफ्नो एक्सन राम्ररी देखाउँछ भनेर हामीले बुझ्नुपर्छ। Most effective and commonly used cheap method, best method of water purification। अर्थात् यो चाहिँ भिभिआई रहेको छ साथीहरू कि सबैभन्दा effective method of water purification कुन हो, अर्थात् वाटर फिल्टर गरेर डिसइन्फेक्टेन्ट गर्नको लागि चाहिँ कुन चाहिँ सबैभन्दा चिपेस्ट मेथड रहेको छ। चिपमा पनि क्लोरिनेसन पर्छ, इफेक्टिभ पनि, कमनली युज्ड पनि र बेस्ट मेथडको रूपमा पनि चाहिँ क्लोरिनेसन पर्छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ most cheap method is chlorine gas। यो क्लोरिन पाउडर युज गर्नुभन्दा अर्थात् ब्लिचिङ पाउडर युज गर्नुभन्दा पनि र क्लोरिन सोल्युसन या क्लोरिन ट्याब्लेट युज गर्नुभन्दा पनि सबैभन्दा चिप, सबैभन्दा सस्तो चाहिँ क्लोरिन ग्यास हो भनेर बुझ्नुपर्छ। साथीहरू यदि एमसिक्यूमा सोध्यो भने कि सबैभन्दा चिप मेथड कुन हो, यदि क्लोरिन मात्र छ भने, क्लोरिनेसन मात्र छ भने क्लोरिनेसन बुझ्नुपर्छ, या मानौँ कि क्लोरिन ट्याब्लेट दियो, क्लोरिन सोल्युसन दियो र क्लोरिन ग्यास पनि दियो भने त्यस्तो अवस्थामा हामीले क्लोरिन ग्यास नै सबैभन्दा चिपेस्ट हो भनेर, सबैभन्दा सस्तो हो भनेर बुझ्नुपर्छ। Bleaching powder is used for chlorination, अर्थात् क्लोरिनेसन गर्नको लागि चाहिँ ब्लिचिङ पाउडर युज गरिन्छ, किनभने ब्लिचिङ पाउडरमा चाहिँ क्लोरिनको चाहिँ कम्बिनेसन हुन्छ। It is also called stabilized bleach, अर्थात् ब्लिचिङ पाउडरलाई चाहिँ स्टेबिलाइज ब्लिच पनि भनेर भनिन्छ। अर्थात् हामी बुझ्न सकिन्छ कि ब्लिचिङ पाउडरको अर्को नाम चाहिँ स्टेबिलाइज ब्लिच हो भनेर। ल bleaching powder contains 33% of chlorine, अर्थात् हामी यसरी बुझ्न सकिन्छ कि ब्लिचिङ पाउडरमा चाहिँ 33% क्लोरिन रहेको हुन्छ, त्यसैले ब्लिचिङ पाउडरलाई चाहिँ क्लोरिनेसनको लागि प्रयोग गरिन्छ। अर्थात् हामी सिम्पली बुझौँ कि क्लोरिन चाहिँ यसरी फ्री एभाइलेबल हुँदैन, ब्लिचिङ पाउडरको रूपमा चाहिँ 33% कम्बिनेसनको रूपमा एभाइलेबल हुन्छ। Chlorine dose is 0.5 mg per liter, अर्थात् 1 लिटरमा चाहिँ 0.5 mg क्लोरिनको मात्रा हुनुपर्छ। साथीहरू यो हामी फ्री क्लोरिन भनेर बुझ्नुपर्छ, अर्थात् 1 लिटर वाटरमा चाहिँ 0.5 mg free chlorine हुनुपर्छ। र chlorine demand is estimated by Horrocks apparatus, अर्थात् होरक एपरेटस केसँग सम्बन्धित छ भने त्यस्तो अवस्थामा हामीले क्लोरिनेसन भनेर बुझ्नुपर्छ। यो म्याक्सिमम चान्स छ सोध्ने क्वेसन, यो भिभिआई रहेको छ कि होरक्स एपरेटस केसँग सम्बन्धित छ अथवा पानीमा कतिको क्लोरिन चाहिन्छ भनेर हामीले कसरी एस्टिमेट गर्छौँ, त्यस्तो अवस्थामा हामीले होरोक्स एपरेटसको प्रयोग गर्छौँ। त्यस्तै नेक्स्ट हाम्रो यसमा भिभिआई पोइन्ट रहेको छ 2.5 gram of chlorine is used to for 100 liter of water purification, 1000 liter of water purification, अर्थात् 1000 लिटर वाटरलाई प्युरिफाई गर्नको लागि हामीले 2.5 ग्राम अफ क्लोरिन प्रयोग गर्छौँ। साथीहरू यो चाहिँ भिभिआई क्वेसन रहेको छ, किनभने यो पछिल्लो समयमा पनि सोधेको क्वेसन हो लोकसेवामा कि 1000 लिटरलाई प्युरिफाई गर्नको लागि कतिको वाटर, कतिको क्लोरिन चाहिन्छ। यो सायद यो सिएमएमा सोधेको पनि हो गण्डकी प्रदेशमा, त्यसैले यो भिभिआई रहेको छ। 1000 लिटरमा चाहिँ 2.5 ग्राम क्लोरिन चाहिन्छ प्युरिफाई गर्नको लागि। त्यस्तै नेक्स्ट यसमा रहेको छ हाम्रो कन्ट्याक्ट पिरियड। साथीहरू हामीले क्लोरिन एड गरेपछि हामीले इनारको कुरा गऱ्यौँ अघि नै कि हामीले यसमा ब्लिचिङ पाउडरको प्रयोग गर्छौँ र ब्लिचिङ पाउडर चाहिँ इनारमा हालिसकेपछि अर्थात् कुनै पनि पानीमा हालिसकेपछि कन्ट्याक्ट पिरियड, अर्थात् कन्ट्याक्ट पिरियड भनेर यहाँ भनेको छ कि time gap between addition of chlorine and completion of disinfectant of water, अर्थात् पानीमा क्लोरिन एड गरिसकेपछि, ब्लिचिङ पाउडर एड गरिसकेपछि जति समय उसलाई चाहिँ वाटर प्युरिफाई गर्नको लागि अर्थात् वाटरलाई डिसइन्फेक्ट गर्नको लागि टाइम लाग्छ, त्यसलाई हामी कन्ट्याक्ट पिरियड भनेर भन्छौँ। र यो कन्ट्याक्ट पिरियड कति हुन्छ त 1 our or 60 minute, अर्थात् नर्मली 1 घन्टा चाहिँ कन्ट्याक्ट पिरियड हुनुपर्छ। अर्थात् ब्लिचिङ पाउडर एड गरेको 1 घन्टासम्म हामीले चाहिँ पानीको प्रयोग गर्नु हुँदैन, किनभने त्यतिको पिरियडलाई चाहिँ हामी कन्ट्याक्ट पिरियड भनेर भन्छौँ र त्यति बेलासम्म चाहिँ क्लोरिनले आफ्नो एक्सन सो गरिरहेको हुन्छ, त्यसैले त्यसलाई हामी कन्ट्याक्ट पिरियड भनेर भन्छौँ। Disinfection action of chlorine is due to hypochlorous acid। अर्थात् यो डिसइन्फेक्सन एक्सन चाहिँ किन सो गर्छ त क्लोरिनले? Due to presence of hypochlorous acid। अर्थात् त्यो क्लोरिनमा चाहिँ हाइपोक्लोरस एसिड भएको कारणले गर्दा चाहिँ डिसइन्फेक्सन एक्सन चाहिँ सो गर्छ क्लोरिनले। Break point is the time in which free residual chlorine starts to appear। अर्थात् यो ब्रेक पोइन्ट भनेर पनि एउटा इम्पोर्टेन्ट रहेको छ यसमा कि ब्रेक पोइन्ट भनेको के हो त? ब्रेक पोइन्ट भनेको चाहिँ टाइम हो इन which free residual, अर्थात् एफआरसीको कुरा चाहिँ हामीले अघि पनि कुरा गरेको थियौँ, फ्री रेसिडुअल क्लोरिनको कुरा। र यो चाहिँ कहिले देखा पर्छ त? स्टार्ट्स टु एपियर, अर्थात् पानी जब डिसइन्फेक्ट भइहाल्छ र त्यसमा भएको फ्री क्लोरिनहरू देख्न थाल्छ, त्यसलाई हामी ब्रेक पोइन्ट भनेर भन्छौँ। र यो पनि एक हप्ता 1 घन्टापछि देखिन्छ, अर्थात् 1 घन्टा चाहिँ डिसइन्फेक्सन पिरियड रहेको छ र 1 घन्टापछि चाहिँ फ्री रेसिडुअल क्लोरिनहरू देखा पर्न थाल्छ, जसलाई हामी ब्रेक पोइन्ट भनेर भन्छौँ। अर्थात् सिम्पली चाहिँ ब्रेक पोइन्ट भनेको के हो त? फ्री रेसिडुअल क्लोरिन जुन बेला देखा पर्न थाल्छ त्यसलाई हामी ब्रेक पोइन्ट भन्छौँ र त्यो बेला कुन हो त? After 1 hour of adding of bleaching powder yeah chlorine भनेर बुझ्नुपर्छ। Quality of chlorinated water is tested by orthotolidine test or orthotolidine arsenate test। अर्थात् क्लोरिनेसन गरिसकेपछि हामी वाटरको क्वालिटी चेक गर्छौँ, अर्थात् त्यो डिसइन्फेक्सन भएको छ कि छैन, कि डोज बढी भयो या डोज कम भयो, त्यो जाँच्नको लागि हामीले यो दुईवटा टेस्टको प्रयोग गर्छौँ, अर्थोटोलिडिन टेस्ट र अर्थोटोलिडिन आर्सिनेट टेस्ट भनेर यो दुईवटा टेस्टको प्रयोग गर्छौँ। र साथीहरू, यो चाहिँ क्वेसन सोधिरहेको हुन्छ कि अर्थोटोलिडिन टेस्ट केसँग सम्बन्धित छ या वाटरको क्वालिटी प्युरिफिकेसन क्वालिटी टेस्ट गर्नुको लागि चाहिँ कुन टेस्ट प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा हामीले अर्थोटोलिडिन टेस्ट र अर्थोटोलिडिन आर्सिनेट टेस्ट भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट यसमा रहेको चाहिँ हाम्रो well water is best disinfected by bleaching powder। हामी अघि कुरा गऱ्यौँ कि वेल वाटर डिसइन्फेक्टेड गर्नको लागि क्लोरिनेसनको प्रयोग गरिन्छ र यो बेस्ट मेथड रहेको छ वेल वाटर डिसइन्फेक्टेन्टको लागि। त्यस्तै नेक्स्ट रहेको छ turbid water is purified by addition of potash alum। अर्थात् अघि हामीले कुरा गऱ्यौँ कि यो क्लोरिनेसनले चाहिँ टर्बिडिटी घटाउँछ भनेर, तर टर्बिड वाटरलाई चाहिँ सबैभन्दा राम्रो प्युरिफाई गर्नको लागि पोटास एलमको हामीले प्रयोग गर्नुपर्छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ pipeline water is best purified by chlorine gas। अर्थात् पाइपलाइन वाटरको कुरा गर्दाखेरि हामीले बुझ्नुपर्छ कि सहरमा चाहिँ पाइपलाइन वाटर सप्लाई हुन्छ ड्रिङ्किङको लागि र त्यो ड्रिङ्किङ वाटर पर्पोजको लागि हामीले सबैभन्दा बेस्ट क्लोरिनेसनको प्रोसेसको लागि हामीले क्लोरिन ग्यास युज गर्छौँ, किनभने अघि पनि हामीले कुरा गऱ्यौँ कि क्लोरिन ग्यास चाहिँ सबैभन्दा चिपेस्ट हो यो वाटर प्युरिफिकेसनको लागि। साथीहरू, यो हाम्रो भिभिआई पोइन्ट्स रहेको थियो क्लोरिनेसन अर्थ अन्तर्गतको, अर्थात् वाटर प्युरिफिकेसनमा सबैभन्दा बढी प्रयोग हुने प्युरिफिकेसन क्लोरिनेसन हो। र क्लोरिनेसन अन्तर्गत के कस्तो पोइन्टहरू इम्पोर्टेन्ट रहेको छ, के कस्तो पोइन्टहरू भिभिआई रहेको छ, त्यो हामीले डिस्कस गऱ्यौँ। अब चाहिँ हामीले डिस्कस गरिरहेको छौँ डिजिज अन्तर्गत, अर्थात् वाटरसँग रिलेटेड डिजिजहरू के कस्तो रहेको छ त्यो हामीले कुरा गऱ्यौँ, किनभने यसमा चाहिँ धेरै डिजिजहरू चाहिँ वाटरसँग सम्बन्धित रहेको छ। त्यसैले हामीले यो पनि बुझ्नुपर्छ कि के कस्तो डिजिजहरू चाहिँ लाग्न सक्छ वाटरसँग। साथीहरू, यसमा सबैभन्दा पहिला हामी कुरा गरौँ वाटर बर्न डिजिजको, अर्थात् कुन डिजिजलाई चाहिँ हामी वाटर बर्न डिजिज भनेर भन्ने हो। वाटर बर्न डिजिज भन्नाले चाहिँ हामी के बुझ्नुपर्छ भने occur due to drinking contaminated water, अर्थात् कन्टामिनेटेड वाटर ड्रिङ्क गर्नाले, अर्थात् मेनली चाहिँ हामी फेको ओरल रुट भनेर भन्छौँ। अर्थात् साथीहरू, हामी डिफ्रेन्ट डिजिजहरू डिस्कस गर्ने बेलामा चाहिँ हामी फेको ओरल रुटबाट कन्टामिनेट भएर भनेको हामी बुझ्छौँ। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि त्यो चाहिँ वाटर बर्न डिजिज हो भनेर। र वाटर बर्न डिजिजमा चाहिँ के के पर्छ त? टाइफाइड पर्छ, कोलेरा पर्छ, डिसेन्ट्री पर्छ, भाइरल हेपाटाइटिस मेनली चाहिँ ए पर्छ र डायरिया। अर्थात् यो डिजिजहरू चाहिँ वाटर बर्न डिजिज हो। वाटर बर्न डिजिज किन हो भने यो चाहिँ मेनली सर्ने भनेको चाहिँ फेको ओरल रुटबाट हो, due to contamination of water। Water contaminated भएको कारणले गर्दा, पोल्युटेड भएको कारणले गर्दा चाहिँ सर्ने भएकोले यसलाई चाहिँ वाटर बर्न डिजिज भनिन्छ। र यो डिजिजहरू चाहिँ टाइफाइड, कोलेरा, डिसेन्ट्री, भाइरल हेपाटाइटिस मोस्टली ए र डायरिया चाहिँ वाटर बोर्न डिजिजमा पर्छ। त्यस्तै नेक्स्ट रहेको छ यसमा वाटर वास्ट डिजिज भनेर। साथीहरू, वाटर वास्ट डिजिज भनेर चाहिँ मेनली चाहिँ हामी इम्प्रोपर हाइजिन भनेर बुझ्छौँ। अर्थात् यदि हाम्रो हाइजिन राम्रो छैन भने त्यस्तो अवस्थामा यो चाहिँ वाटर वास्ट डिजिज हुनसक्छ। Includes infections of outer body surface, अर्थात् यो चाहिँ हाम्रो बडीको बाहिर सर्फेसहरूमा मेनली देखा पर्छ, त्यसैले यसलाई चाहिँ वाटर वास्ट डिजिज भनेर भनिन्छ। ड्यु टु इम्प्रोपर हाइजिन, अर्थात् नराम्रो हाइजिन मेन्टेन गर्नाले चाहिँ यो हुन्छ। र यसमा कुन कुन डिजिज देखा पर्छ त? स्क्याबिज, ट्राकोमा, कन्जक्टिभाइटिस हामी पनि बुझ्न सक्छौँ, टाइफस, त्यस्तै फङ्गल इन्फेक्सन, लाउस। साथीहरू, यो चाहिँ हाम्रो बडीको बाहिर भागमा देखिन्छ, त्यसैले यसलाई चाहिँ वाटर वास्ट डिजिज भनेर भनिन्छ। यो इम्प्रोपर हाइजिन अर्थात् हाइजिन मेन्टेन नगर्नाले चाहिँ हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो वाटर बेस्ड डिजिज भनेर, अर्थात् वाटर बेस्ड डिजिज भनेको चाहिँ के बुझ्नुपर्छ भने refers to transmitted through aquatic invertebrate animal, अर्थात् पानीमा हुने इन्भर्टिब्रेट एनिमलले गर्दा ट्रान्समिट हुने डिजिजलाई चाहिँ हामी वाटर बेस्ड डिजिज भनेर भन्छौँ। र यो डिजिजहरू कुन कुन हो त? सिस्टोमियासिस भनेर यो डिजिज रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो ड्राङ्कन्कुलियासिस भनेर रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ गिउनिया वर्म भनेर। साथीहरू, यो डिजिजहरू चाहिँ एमसिक्यूमा धेरै पटक सोधेको डिजिजहरू कि वाटर बोर्न डिजिज कुन हो, अर्थात् तल दिएको डिजिज कुन वाटर रिलेटेडसँग छ भनेर यो सोधेको क्वेसन हो। त्यसैले म यो क्वेसनलाई, यो पोइन्टहरूलाई चाहिँ भिभिआईमा राखेको छु। त्यस्तै नेक्स्ट रहेको छ water related disease. Water related disease भन्नाले चाहिँ के बुझ्छौँ हामी भनेर infection spread by insect that depends on water, अर्थात् त्यस्तो डिजिजहरू जुन चाहिँ वाटरमा डिपेन्ड रहेको हुन्छ, अर्थात् वाटरमा त्यसले चाहिँ आफ्नो फुलहरू पार्ने इन्फेक्सियस स्टेजेसहरू चाहिँ पाइन्छ, त्यसलाई हामी वाटर रिलेटेड डिजिज भनेर भन्छौँ। जस्तै कि malaria, dengue, filariasis, yellow fever, यो चाहिँ वाटर रिलेटेड डिजिजहरू हो। अर्थात् यसको चाहिँ अर्ग्यानिजमहरू, अर्थात् यो मलेरियाको, यो फिलेरिया, डेङ्गुहरूको चाहिँ यो ब्रिडिङ हुने ठाउँ भनेको चाहिँ पोल्युटेड वाटर हो। त्यसैले यसलाई चाहिँ वाटर रिलेटेड डिजिज भनेको हो, किनभने यसको इन्सेक्टहरू चाहिँ वाटरमा डिपेन्ड भएको हुन्छ। साथीहरू, यसमा म्याक्सिमम् डिजिजहरू जस्तै कि टाइफाइड, कोलेराहरू, यो चाहिँ कस्तो डिजिज हो भनेर चाहिँ सोधिरहेको हुन्छ कि वाटर रिलेटेड हो कि वाटर बोर्न डिजिज हो कि वाटर वास्ट डिजिज हो, यो चाहिँ सोधिरहेको हुन्छ। त्यसैले यसलाई मैले चाहिँ भिभिआई पोइन्ट्समा राखेको छु। त्यस्तै नेक्स्ट वाटरसँगै रिलेटेड हाम्रो रहेको छ हार्डनेस अफ वाटर भनेर, अर्थात् कस्तो अवस्थामा चाहिँ हामी वाटर हार्ड हो भनेर बुझ्नुपर्छ। Chemical or mineral concentration of water indicates hardness, अर्थात् यदि कुनै पनि वाटरमा यदि केमिकल कन्सन्ट्रेसन बढी छ या मिनरल कन्सन्ट्रेसन बढी छ भने त्यसलाई हामी हार्डनेस अफ वाटर भनेर बुझ्छौँ। अर्थात् अर्को भाषामा हामीले कसरी बुझ्न सकिन्छ कि soap destroying capacity of water, अर्थात् कुनै पनि पानीमा यदि साबुन बढी खर्च भइरहेछ, अर्थात् हामीले लुगा सफा गरिरहेछौँ, त्यस्तो अवस्थामा यदि साबुन धेरै खर्च भइरहेछ भने त्यसलाई हामी हार्डनेस अफ वाटर भनेर बुझ्नुपर्छ। अर्थात् वाटर हार्ड छ भने त्यस्तो अवस्थामा चाहिँ साबुनको फिज चाहिँ थोरै आउँछ, त्यसैले सोप डिस्ट्रोइङ क्यापासिटीलाई चाहिँ हामी हार्डनेस अफ वाटर भनेर बुझ्छौँ। र हार्डनेस अफ वाटर चाहिँ दुई प्रकारको हुन्छ, it is of two types भनेर हामीले बुझ्नुपर्छ। जसमा पहिलो रहेको छ टेम्पोररी हार्डनेस, र यो टेम्पोररी हार्डनेसलाई चाहिँ कार्बोनेट हार्डनेस भनेर भनिन्छ। अर्थात् टेम्पोररी हार्डनेसको अर्को नाम चाहिँ कार्बोनेट हार्डनेस हो भनेर पनि भनिन्छ। र यो चाहिँ किन हुन्छ त? ड्यु टु बाइकार्बोनेट आयन्स, अर्थात् यो टेम्पोररी हार्डनेस किन हुन्छ त? बाइकार्बोनेट आयन्सको प्रेजेन्टले हुन्छ। र यो बाइकार्बोनेट आयन्स कुन कुन हो त? यसमा चाहिँ क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेट, यो चाहिँ दुईवटा मेन बाइकार्बोनेट आयन्स रहेको छ जसले चाहिँ टेम्पोररी हार्डनेस गराउँछ। And it is removed by boiling at household level. यदि घरको कुरा गर्ने हो भने घरमा यो टेम्पोररी हार्डनेस कसरी हटाउन सकिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले बोइलिङ भनेर बुझ्नुपर्छ। बोइलिङले चाहिँ हार्डनेस पनि हटाउनको लागि मद्दत पुर्याउँछ। त्यस्तै नेक्स्ट यसमा हामीले युज गर्न सक्ने भनेको addition of sodium carbonate. Sodium कार्बोनेटको प्रयोगले पनि हार्डनेस हटाउन सकिन्छ। त्यस्तै लाइमको प्रयोगले, पर्मुटिट प्रोसेसको प्रयोगले पनि टेम्पोररी हार्डनेसलाई हटाउन सकिन्छ। यो चाहिँ प्रोसेस रहेको थियो टेम्पोररी हार्डनेस हटाउनको लागि। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो टाइप्समै पर्मानेन्ट हार्डनेस भनेर, यो पर्मानेन्ट हार्डनेसलाई चाहिँ नन कार्बोनेट हार्डनेस भनेर पनि चाहिँ भनिन्छ। अर्थात् पर्मानेन्ट हार्डनेसको अर्को नाम चाहिँ नन कार्बोनेट हार्डनेस भनेर हामीले बुझ्नुपर्छ। र यो हार्डनेस किन हुन्छ त? It is due to calcium and magnesium of sulphate, chloride and nitrates, अर्थात् क्याल्सियम एन्ड म्याग्नेसियम सल्फेट हुन्छ, क्याल्सियम म्याग्नेसियम क्लोराइड, त्यस्तै क्याल्सियम एन्ड म्याग्नेसियम नाइट्रेट्स भएको कारणले गर्दा चाहिँ पर्मानेन्ट हार्डनेस चाहिँ भएको हुन्छ। It is best removed by base exchange method, अर्थात् पर्मानेन्ट हार्डनेस रिमुभ गर्नको लागि, हटाउनको लागि सबैभन्दा बेस्ट मेथडको रूपमा चाहिँ बेस एक्सचेन्ज मेथड रहेको छ। Zero hardness can be achieved, अर्थात् बेस एक्सचेन्ज मेथडबाट चाहिँ जेरो हार्डनेस चाहिँ एचिभ गर्न सकिन्छ, अर्थात् एकदमै पूर्ण रूपमा चाहिँ हार्डनेस हटाउन सकिन्छ यो बेस एक्सचेन्ज मेथडबाट। साथीहरू, यो एमसिक्यूमा सोध्ने क्वेसन हो कि जेरो हार्डनेस वाटर चाहिँ कसरी एचिभ गर्न सकिन्छ। त्यस्तो अवस्थामा हामीले बेस एक्सचेन्ज मेथड भनेर बुझ्नुपर्छ। Permutit process is also use to remove hardness, अर्थात् यो पर्मानेन्ट हार्डनेस रिमुभ गर्नको लागि पर्मुटिट प्रोसेसको चाहिँ म्याक्सिमम युज गरिन्छ। बेस्ट मेथड चाहिँ बेस एक्सचेन्ज मेथड हो, तर म्याक्सिमम युज गर्ने भनेको चाहिँ पर्मुटिट प्रोसेस हो, किनभने पर्मुटिट प्रोसेस चाहिँ हामीले कुरा गरेको टेम्पोररीमा पनि काम लाग्छ र यो पर्मानेन्ट हार्डनेस रिमुभ गर्नको लागि पनि काम लाग्छ। If hardness more than 150 mg per liter required softening, अर्थात् हार्डनेस यदि 150 mg पर लिटरभन्दा बढी छ भने त्यस्तो अवस्थामा हामीले त्यसलाई चाहिँ हार्डनेस रिमुभ गर्नुपर्छ, अर्थात् सफ्टेनिङ गर्नुपर्छ। Soft water is hardness below 50 mg per liter, अर्थात् 50 mg पर लिटरभन्दा कम यदि हार्डनेस छ भने त्यसलाई हामी सफ्ट वाटर भन्छौँ भनेर बुझ्नुपर्छ। अर्थात् सफ्ट वाटर भन्नाले चाहिँ 50 mg भन्दा पनि कम हार्डनेस भएको हुनुपर्छ भनेर बुझ्नुपर्छ। Drinking water should be moderately hard, अर्थात् हामी जुन पानी खानको लागि प्रयोग गर्छौँ त्यो चाहिँ हल्का हार्डनेस हुनुपर्छ, त्यसमा मोडरेटली हार्ड हुनुपर्छ र त्यो हार्ड कति हुनुपर्छ त? 50 देखि 150 mg पर लिटर। हामीले कुरा गरेको कि 150 भन्दा बढी हार्डनेस छ भने त्यसलाई हामी सफ्टेनिङ गर्नुपर्छ, तर 50 देखि 150मा को नर्मलमा एभरेजमा छ भने त्यस्तो अवस्थामा हामी त्यसलाई ड्रिङ्किङ वाटर भनेर बुझ्छौँ, किनभने हल्का मोडरेटली हार्ड हुनुपर्छ drinking water. According to WHO, drinking water should be high pressure, continuous flow and moderately hard, अर्थात् जुन पानी हामी खानको लागि प्रयोग गर्छौँ त्यसको डब्लुएचओको रिकमेन्डेसन अनुसार त्यसमा हाई प्रेसर हुनुपर्छ, कन्टिन्युअस फ्लो अर्थात् त्यो फ्लो गरिरहेको पानी हुनुपर्छ, एक ठाउँमा स्ट्याग्नेन्ट वाटर हुनु पर्दैन। जस्तै कि हामी पोन्डको कुरा गरौँ, पोन्डको पानी भएन। रिभरको कुरा हामी गर्छौँ किनभने रिभर हामी स्टोरेज गरेर त्यसलाई फिल्टरेट गरेर प्रयोग गर्न सकिन्छ, त्यसैले कन्टिन्युअस फ्लो भइरहेको वाटर चाहिन्छ र moderately hard 50 to 150 mg per liter hardness चाहिँ हुनुपर्छ वाटरमा, अनि मात्र त्यसलाई हामी पिउन योग्य छ भनेर बुझ्नुपर्छ। साथीहरू, यति पोइन्ट हामीले डिस्कस गऱ्यौँ वाटर अन्तर्गत, अर्थात् वाटर प्युरिफिकेसन, हार्डनेस र यो फिल्ट्रेसनको कुराहरू गऱ्यौँ। साथीहरू, हाम्रो जे जति पनि इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ त्यो सबै मैले चाहिँ भिभिआई पोइन्ट्स अन्तर्गत यो भिडियोमा डिस्कस गरेँ। त्यस्तै पछिल्लो भिडियोमा पनि मैले डिस्कस गरेँ। तपाईँ यो दुवै भिडियो हेर्नुभयो भने वाटरसँग रिलेटेड जे जस्तो पनि एमसिक्यू आए पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। र मेरो विचारमा चाहिँ योभन्दा बढी कुनै पनि अर्को गोल्डन पोइन्ट्स या भिभिआई पोइन्ट्स रहेको छैन। त्यसैले वाटर अन्तर्गतको सबै एमसिक्यू आउने क्वेसनहरू, भिभिआई पोइन्ट्सहरू, गोल्डन पोइन्ट्सहरू मैले यो दुवै भिडियोमा कभर गरिसकेको छु। त्यसैले यो तपाईँ दुवै भिडियो चाहिँ राम्ररी हेर्नुहोला र यो चाहिँ निकै महत्त्वपूर्ण रहेको छ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया भिडियो राम्रो लागेमा लाइक गर्नुहोला भिडियोलाई र साथीहरूसँग सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि म भिडियो अपलोड गर्ने बेला तपाईँहरू समयमा नोटिफिकेसन पाउन सक्नुहोस्। र यो भिडियोबारे केही फिडब्याक सजेसनहरू छ भने कृपया कमेन्ट गर्नुहोला। एन्ड लास्टमा चाहिँ thanks for watching.